पक्कै पनि तपाईँले कुनै दिन प्लान बनाउनु भयो होला, यस्तो गर्छु, आजको दिनमा यो यो कामहरू गर्छु, पुरा गर्छु, यति पढ्छु, अथवा यहाँ यति मिटिङ गर्छु, यहाँ जान्छु, यो काम गर्छु। तपाईँले यस्तो योजनाहरू बनाउनु भयो होला। तर यस्तो योजनाहरू बनाउने मध्ये थोरैले मात्र यस्तो योजनाहरू पुरा गर्न सक्छन्। योजना त हामी सबैले बनाउँछौँ, प्लानहरू हामी सबैले बनाउँछौँ, यति गर्ने यो गर्ने, तर त्यसको 1% पनि हामी कार्यान्वयन गर्दैनौँ। के कारणले हामी त्यो योजनालाई पुरा गर्दैनौँ र त्यो बनाएको योजनालाई कसरी पुरा गर्ने? Let start. आजको भिडियो सुरु गरौँ। हामी योजना बनाउँदाखेरि यत्तिकै मासको रूपमा कुरा गरिरहेका हुन्छ, यस्तो गरिरहेको छु यार, भोलिदेखि यस्तो गर्छु, पर्सिदेखि यस्तो गर्छु भन्ने कुरा। तर त्यो योजना एक्चुअली हामीलाई थाहा नै हुँदैन यो किन गर्ने, यसको महत्त्व कति छ, यो योजना पुरा भयो भने अथवा यो प्लान पुरा भयो भने मलाई, मेरो फ्यामिलीलाई र ओभरअल सोसाइटीलाई के बेनिफिट हुन्छ त भन्ने त्यसको निचोड हामीले निकालेका हुँदैनौँ। हामी हावातालमा योजना बनाउँछौँ, कसैले यस्तो भन्यो ल ल गरौँ न, भोलिदेखि यस्तो हुन्छ, ल बिजनेस गरौँ हुन्छ, जे पनि हुन्छ, तर गर्ने चाहिँ केही हुँदैन। त योजना बनाउँदाखेरि नम्बर 1, तपाईँले त्यो योजना किन बनाइरहनुहुन्छ, तपाईँ त्यो काम किन गर्दै हुनुहुन्छ, तपाईँको जति ठुलो किनको एन्सर आयो, किन यो गर्दै हुनुहुन्छ, त्यति धेरै तपाईँलाई त्यो काम चाँडो र राम्रोसँग गर्न इनर्जी आउँछ। तपाईँलाई थाहा नै छैन किन गर्ने त, के जरुरी छ त, तपाईँलाई थाहा नै छैन। यत्तिकै हावातालमा कसैले भनेको भरमा गरौँ, त्यसको डेप्थमा नपुगिकन सर्फेस लेभलमै तपाईँ त्यसको निर्णय लिनुहुन्छ भने तपाईँको त्यो योजना फेल हुने सम्भावना धेरै रहन्छ। तपाईँले कुनै योजना बनाउनु भयो, त्यसको मेन थिम के छ त, किन गर्ने, नम्बर 1। अब तपाईँको किनको एन्सर आइसकेपछि तपाईँले कसरी गर्ने, नेक्स्ट स्टेप, त्यसलाई कपीमा नोटमा लेख्नुहोस् किन गर्ने, र त्यसको एन्सर आइसकेपछि कसरी गर्ने, स्टेप बाई स्टेप प्रोसिड्योर गर्नुहोस्। र त्यो योजना गर्दाखेरि तपाईँले के केमा चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ र त्यो चुनौतीहरूको सामना तपाईँ गर्न सक्नुहुन्छ वा हुँदैन। यदि सक्नुहुन्छ भने तपाईँ त्यो योजना पनि सफल पार्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने तपाईँको त्यो योजना केवल योजनामै रहन्छ र जब त्यो तपाईँले बनाएको योजना, तपाईँको प्लान कसैले अरूले एक्जिक्युट गरिसकेपछि तपाईँ भन्नुहुन्छ, वा हैट, मैले पनि गरेको भए हुन्थ्यो त्यतिखेर, हेर त उसले आज मेरो योजनाबाट यति राम्रो गरिरहेछ। यस्ता थुप्रै इक्जाम्पलहरू छन्। तपाईँहरूले पनि सुन्नुभएको होला, आफ्नो घरमा बाजे अथवा कुनै व्यक्ति अथवा साथीभाइ वा आफ्नो ड्याडी मम्मी कुनैसँग, त्यतिखेर मसँग यस्तो अवसर थियो तर गयो, त्यो हातबाट गयो, उसले गर्यो, हेर त आज कहाँ पुगेछ। यस्ता थुप्रै यो पश्चातापका यस्ता शब्दहरू, यस्ता वाक्यहरू तपाईँको मुखबाट ननिकाल्न परोस् पछि। त्यसको लागि तपाईँ पहिला योजना बनाओस् र त्यो योजनालाई किन गर्ने र कसरी गर्ने भन्ने कुराको निचोड तपाईँको नोटबुकमा लेख्नुहोस् र त्यसलाई स्टेप बाई स्टेप फलो गर्दै डेली तपाईँको त्यो योजना पनि सफल हुनेछ, तपाईँको लक्ष्य पनि सफल हुनेछ र तपाईँ एक दिन अवश्य सफल व्यक्ति बन्नुहुनेछ।